भाषा भेष, के हिमाल, के पहाड, के मधेस, सबै जात जाति, सबै भाषा भेष। मेरो आन, मेरो शान, मेरो प्राण, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
संविधान दिवस तथा राष्ट्रिय दिवस 2076 को उपलक्ष्यमा सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण इकाइ कार्यालयका कमान्डरहरूले आआफ्नो कार्यालयमा कार्यरत राष्ट्रसेवक कर्मचारीसहित फलफूलका बिरुवाहरू वृक्षारोपण गर्ने, राष्ट्रिय झण्डा फहराउने साथै साँझमा दीपावली गरेर सभ्यता र भव्यताका साथ मनाउन यसै अवसरमा निर्देशन दिन चाहन्छु। साथै सशस्त्र प्रहरी बल नेपालमा कार्यरत स्वदेश तथा विदेशमा रहेका राष्ट्रसेवक कर्मचारीहरूले आआफ्नो घर तथा आफू बसेको वासस्थानमा राष्ट्रिय झण्डा फहराउन समेत अनुरोध गर्दछु। यसै अवसरमा सम्पूर्ण राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारी परिवारजन लगायत आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गर्न चाहन्छु।
जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 391औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। सरकारको प्रतिबद्धता, मानव बेचबिखन तथा ओसार पसारमा हामी सबैको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 13औं राष्ट्रिय दिवस हालै माननीय गृहमन्त्री रामबहादुर थापा बादलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। यही भाद्र 20 गते विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, नागरिक समाज लगायतका सरोकारवाला व्यक्तित्वहरूको सहभागितामा भृकुटी मण्डपबाट सुरु भई शहीद गेट, सुन्धारा, रत्नपार्क परिक्रमा गरिएको प्रभात फेरी कार्यक्रममा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट समेत उल्लेख्य उपस्थिति रहेको थियो। माननीय गृहमन्त्री थापासहित माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा लगायतले मन्तव्य राख्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालसहित नेपाल सरकारका उच्च पदस्थ व्यक्तित्वहरूको समेत उपस्थिति रहेको थियो। संविधान दिवस तथा राष्ट्रिय दिवसलाई हर्षोल्लासका साथ मनाउन सशस्त्र प्रहरी बल नेपालले सम्पूर्ण कार्यालयहरूमा विभिन्न कार्यक्रमहरूको आयोजना गरेको छ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको उपस्थितिमा यही असोज 2 गते बिहान प्रधान कार्यालय, स्वयम्भूनाथ चोक, भगवान पाउ हुँदै पुनः प्रधान कार्यालयमा आई प्रभात फेरी कार्यक्रम सम्पन्न भएको थियो। उक्त प्रभात फेरी कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू एवं सशस्त्र प्रहरी बल नेपालका अधिकृत, बिल्लादार तथा जवानहरूको उपस्थिति रहेको थियो। यसैगरी संविधान दिवस तथा राष्ट्रिय दिवसलाई हर्षोल्लासका साथ मनाउन हरेक कार्यालयहरू तथा नेपाली नागरिकहरूको घर घरमा राष्ट्रिय झण्डा फहराउने र दीपावली गर्ने भन्ने निर्देशन बमोजिम सशस्त्र प्रहरी बल नेपालका कार्यालयहरू तथा सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको घर घरमा राष्ट्रिय झण्डा फहराई दीपावली समेत गरिएको छ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच अवकाशपूर्व सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई उल्लेखित दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभयो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको मिति 2076 साल भाद्र 15 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 1 बमोजिम सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा पदोन्नति हुनुभएका अधिकृतहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुहुँदै निर्देशन सम्बोधनका क्रममा महानिरीक्षक खनालले अवकाश पश्चात पनि सक्रिय रूपमा सामाजिक सेवाभावका कार्यहरू गर्दै संगठनलाई सल्लाह, सुझाव तथा सहयोग गर्न सकिने भएकाले आआफ्नो ठाउँबाट योगदान गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू पुष्पराम केसी, नारायण बाबु थापा, रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका अन्य वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी परिवार महिला संघको 18औं वार्षिक साधारण सभा हालै संघकी केन्द्रीय अध्यक्ष श्रीमती सरिता कडेल खनालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आयोजित साधारण सभामा संघकी सदस्य सचिव श्रीमती सरस्वती पाण्डे र कोषाध्यक्ष श्रीमती सावित्री पौडेलले मन्तव्य तथा संघको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको उक्त कार्यक्रममा संघका अन्य पदाधिकारीहरू तथा सदस्यहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सञ्चालन भएको जेन्डर फोकल पोइन्ट अनुशिक्षण तालिमको हालै मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। उक्त अनुशिक्षण तालिममा बाहिनी तथा गणहरूमा जेन्डर फोकल पोइन्टको रूपमा कार्यरत 9 सशस्त्र प्रहरी नायब उपरीक्षक र 29 सशस्त्र प्रहरी निरीक्षकहरू गरी कुल 38 जना अधिकृतहरू सहभागी रहेका छन्। कार्यक्रममा निर्देशन सम्बोधन गर्नुहुँदै अतिरिक्त महानिरीक्षक पौडेलले लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्दै प्रभावकारी ढङ्गबाट कार्यान्वयनका लागि सशस्त्र प्रहरी बल नेपालले सबै बाहिनी मुख्यालयहरूमा जेन्डर डेस्क स्थापना गरेको र अन्य सम्पूर्ण युनिटहरूमा जेन्डर फोकल पोइन्ट अधिकृत नियुक्त गरी उनीहरूलाई यस विषयमा दक्ष बनाउनका लागि अनुशिक्षण तालिम सञ्चालन गरिएको बताउनुभयो। उक्त अनुशिक्षण तालिममा बाहिनी तथा गणहरूमा जेन्डर फोकल पोइन्टको रूपमा कार्यरत 9 सशस्त्र प्रहरी नायब उपरीक्षक र 29 सशस्त्र प्रहरी निरीक्षकहरू गरी कुल 38 जना अधिकृतहरू सहभागी रहेका छन्। नेपालका विभिन्न भागहरूमा हाल महामारीको रूपमा दिन प्रतिदिन बढ्दै गइरहेको डेंगू रोगको प्रकोपबारे सचेतना फैलाउने तथा लक्षण र रोकथामका उपायहरूबारे जानकारी गराउने उद्देश्यले हालै प्रधान कार्यालयमा सचेतनामूलक प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको छ। नेपाल एपीएफ अस्पतालबाट सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई समेत यस विषयमा जानकारी गराउने उद्देश्यले प्रधान कार्यालयमा आयोजित उक्त प्रशिक्षण कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू सुरज कुमार श्रेष्ठ र मन्दीप श्रेष्ठ, बलका वरिष्ठ अधिकृतहरू लगायत अन्य सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको समेत उपस्थिति रहेको थियो। यसै विषयमा डेंगू रोग, यसका लक्षण तथा रोकथामका उपायहरूका बारेमा नेपाल एपीएफ अस्पतालका कन्सल्टेन्ट फिजिसियन प्राविधिक सशस्त्र प्रहरी नायब उपरीक्षक डाक्टर रामकृष्ण बराल यसो भन्नुहुन्छ।
डेंगू रोग भनेको एक प्रकारको लामखुट्टेबाट सर्ने सरुवा रोग हो। यो चाहिँ डेंगू भाइरस सङ्क्रमित एडिस एजिप्टाई भन्ने लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ। यो रोग चाहिँ नितान्त लामखुट्टेको टोकाइबाट मात्रै सर्ने गर्दछ र एक मानिसबाट अर्को मानिसमा चाहिँ हात मिलाउँदामा, अङ्कमाल गर्दामा सर्दैन। अब डेंगू रोगको लक्षणहरूमा चाहिँ एक्कासी ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडीहरू दुख्ने, शरीर मांसपेशी जोर्नीहरू दुख्ने र चाहिँ शरीरमा चाहिँ छालामा एक प्रकारको रातो बिबिराहरू देखा पर्ने हुनसक्छ। र चाहिँ यी लक्षणहरू देखा परेमा नजिकको स्वास्थ्य संस्थामा गएर स्वास्थ्यकर्मीसँगको परामर्शपछि रोगको निदान गर्ने। डेंगू रोगको खास उपचार चाहिँ छैन। यद्यपि यो रोग चाहिँ लागेमा चाहिँ बिरामीहरूलाई चाहिँ सिटामोल, ज्वरो आएको छ भने सिटामोलहरू दिने र चाहिँ झोलिलो पोसिलो कुराहरू प्रशस्त खुवाउने र बिरामी जहाँ छ त्यहीँ उपचार गर्ने र उपचारको क्रममा चाहिँ प्यारासिटामोल बाहेक दुखाइ कम गर्ने र एन्टिबायोटिकको प्रयोग गर्नु हुँदैन र उपचारको क्रममा बिरामीको अवस्था गम्भीर भएमा तुरुन्तै नजिकको स्वास्थ्य संस्था लैजाने। अब डेंगू रोगबाट चाहिँ मुख्य रोकथाम नै बच्ने उपायहरू हो। यसबाट चाहिँ आफ्नो घर वरिपरि सरसफाइ गर्ने, पानी जम्ने खाल्टाखुल्टीहरू, टिनको भाँडाहरू, अरू गमला के छ तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने, पानी जम्न नदिने, अब लामखुट्टेको वासस्थानहरू नष्ट गर्ने, लार्भाहरू कहाँ छन् तिनीहरूलाई पत्ता लगाई लार्भाहरू नष्ट गर्ने, अब फ्युमिगेसनहरू गर्ने, अब महामारीको समयमा चाहिँ लामो बाहुला भएको लुगाहरू लगाउने, ओडोमस लगायतका क्रिमहरू चाहिँ जुन चाहिँ खाली ठाउँ छ शरीरको हातखुट्टाहरूमा लगाउने। अब घरमा चाहिँ झ्याल ढोकामा चाहिँ जालीको प्रयोग गर्ने र इनारहरू र सेप्टिक ट्याङ्कीहरू चाहिँ पूर्ण रूपमा छोपेर राख्ने र शङ्का लागेमा चाहिँ स्वास्थ्य कर्मीसँग चाहिँ रोगीलाई लिएर जानु पर्यो। र मुख्य चाहिँ अर्को जनचेतना पनि, यो रोग चाहिँ जनचेतना फैलाएर जनचेतना गरेर नै रोकथाम गर्न सकिन्छ। अब हामीले चाहिँ डेङ्गु रोग चाहिँ को देखिएपछि 7वटा प्रदेशमा चिकित्सक सहितको स्वास्थ्य टोली पठाएर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। साथै रोगको उपचार, निदान तथा उपचारहरूमा पनि हामीले चाहिँ 7वटा प्रदेशमा टोलीहरू खटाइराखेका छौँ।
सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटनमा सञ्चालित सिसम 22 सशस्त्र प्रहरी सहायक निरीक्षक अल्पकालीन आधारभूत तालिमको पोखरा स्थित नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक बाबुराम पाण्डेले प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुहुँदै हालै प्रथम प्रवचन गर्नुभएको छ। यसैगरी नम्बर 3 गढीमाई बाहिनी मुख्यालयमा सञ्चालित सिसम 232 सशस्त्र प्रहरी जवान आधारभूत तालिमको सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक चिरञ्जीवी अधिकारीले एक कार्यक्रमका बीच प्रथम प्रवचन गर्नुभएको छ भने नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीमा सञ्चालित तालिमको प्रथम प्रवचन कार्यक्रम सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नगेन्द्र बहादुर थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ, सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, प्राविधिक तालिम शिक्षालय काठमाडौँ, नम्बर 3 गण कंकालिनी मोरङ, नम्बर 18 गण नीलबाराही काठमाडौँ, नम्बर 19 गण विशेष कार्यदल काठमाडौँ, नम्बर 22 गण गुहेश्वरी भक्तपुर, नम्बर 23 गण मनोकामना तनहु, नम्बर 24 गण कालिका कास्की र नम्बर 30 गण बागेश्वरीको सुरक्षा बेस शमशेरगञ्ज बाँकेमा सञ्चालित विभिन्न पेसागत आधारभूत तथा उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः राजेन्द्र बस्नेत, अभिकुमार खत्री, दुर्गा प्रसाद भट्टराई, राजेन्द्र कुमार अधिकारी, कालिदास धौबजी, सशस्त्र प्रहरी उपरीक्षकहरू प्रेमध्वज शाह, दीपक अधिकारी, कृष्ण प्रसाद कोइराला, प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर नानीराम हुमागाई, सशस्त्र प्रहरी उपरीक्षक विश्वकुमार भट्टराई, शङ्कर खनाल र नेत्र बहादुर कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा उक्त इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गणबाट परिचालित टोलीले नेपालगञ्ज उपमहानगरपालिका 14 बालेगाउँ नजिकैको धोबीघाट पोखरीमा नित्यकर्म गर्ने क्रममा डुबेर बेपत्ता भएका एकजनाको शव उद्धार गरी स्थानीय प्रहरीलाई बुझाएको कुरा गणले जनाएको छ। विभिन्न स्कुल, क्लब तथा समुदायका व्यक्तिहरूलाई विपद न्यूनीकरण सम्बन्धी सचेतना फैलाउने उद्देश्यले हालै सशस्त्र प्रहरी बल नेपाल नम्बर 25 गण चण्डिका पर्वतबाट खटिएका तालिम प्राप्त राष्ट्रसेवकहरूले स्थानीय विद्यालयहरूमा प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको कुरा गणले जनाएको छ। महोत्तरी स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस रामनगरबाट परिचालित एपीएफ टोलीले विशेष सुराकीको आधारमा बर्दिवास नगरपालिका 8 सतखोली जंगलबाट लुकाई छिपाई राखेको अवस्थामा एक थान भरुवा बन्दुक बरामद गरी नेपाल प्रहरीलाई बुझाएको छ। यसैगरी सुनसरी स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट हरिपुरबाट परिचालित टोलीले कोशी गाउँपालिका 8 तीनकुनेबाट अवैध रूपमा भन्सार छली नेपाल भित्र्याउँदै गरेको करिब 8,83,000 बराबरको मोटर पार्ट्स तथा जुत्ताहरू बरामद गरी भन्सार कार्यालयमा बुझाएको कुरा सो इकाइले जनाएको छ। त्यस्तै रूपन्देही स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 गुल्माबाट परिचालित एपीएफ टोलीले भारतबाट अवैध रूपमा भन्सार छली नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा विभिन्न परिमाणका लत्ता कपडा बरामद गरी चालक र सवारी साधनसहित भन्सार कार्यालयमा बुझाएको कुरा गुल्मले जनाएको छ। पर्सास्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गुल्माबाट परिचालित टोलीले वीरगञ्ज महानगरपालिका 17बाट भन्सार छली अवैध रूपमा नेपालतर्फ कन्टेनरमा ल्याउँदै गरेको सोलर प्यानलहरू बरामद गरी कन्टेनर तथा चालकसहित उक्त सोलरहरू भन्सार कार्यालयमा बुझाएको कुरा गुल्मले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा निर्मित राष्ट्रिय झण्डाको गौरव समेटिएको चेतनामूलक टेलिचलचित्र राष्ट्र प्रेम। स्वीकार गर्नुहोस्।
यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ।
यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ।
स्वतन्त्र सार्वभौम यो,
स्वतन्त्र सार्वभौम यो।
यो देश छ र त।
धन्यवाद सर।
धन्यवाद सर।
ल, बस्नुहोस्। सबैभन्दा पहिला कसैका केही पीर मर्का गुनासाहरू छन् कि?
छैन सर। नियमित ड्युटी बाहेक संविधान दिवसको लागि टोली तयारै छ सर।
ए, अनि असै साहब, महिला सशस्त्र प्रहरी कर्मचारीहरूको केही पीर मर्का गुनासो छ कि?
ठिकै छ सर, त्यस्तो समस्याहरू पनि केही छैन। संविधान दिवसको परेडका लागि अभ्यास गरिरहेका छन् सर।
ए, अनि इन्सपेक्टर साहब, अफिसतिर नयाँ चिठीपत्र र नयाँ परिपत्रहरू के आएको छ कि?
अरू परिपत्रहरू त त्यस्तो केही पनि छैन सर, तर संविधान दिवसलाई भव्यताका साथ सम्पन्न गर्नको निम्ति अनि सम्पूर्ण नेपालीहरूले आफ्नो राष्ट्रियतालाई गर्व महसुस गर्ने हेतुले हाम्रो राष्ट्रिय झन्डालाई सम्पूर्ण कार्यालयहरू अनि सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूको घर घरमा फहराउनु भन्ने परिपत्र आएको छ सर।
ए हो नि, यस विषयमा अस्ति हाम्रो मिटिङमा पनि कुरा भएको थियो। हामीले गर्व गर्नु भनेकै हाम्रो राष्ट्र र राष्ट्रियताप्रति त हो नि। हामीलाई वीर नेपाली भनेर पहिचान गराउने हाम्रो गौरवशाली राष्ट्रिय झन्डा हामीले ड्युटी गर्ने कार्यालय र हामीले सुरक्षा दिनुपर्ने घर घरमा फहराइरहेको देख्दा हामी सबैलाई गौरवको अनुभूति हुन्छ। त्यो त तपाईँहरूलाई पनि थाहा छ नि, त्यसै भएर त सम्माननीय प्रधानमन्त्रीज्यूबाट त्यस्तो निर्देशन भएको हो।
त्यो त हो सर। अस्ति हामी विदेश तालिममा जाँदा त्यो देशका नागरिकहरूले आफ्नो घरमा राष्ट्रिय झन्डालाई फहराइरहेको थियो, त्यो पनि स्वेच्छाले। उनीहरूले कति गर्व महसुस गरिरहेको थियो त्यो मैले पनि फिल गरेँ सर।
हो, हामीले हाम्रो राष्ट्र राष्ट्रियताको महत्त्व विदेशी भूमिमा अझै बढी बुझिन्छ। अनि फेरि विदेशमा हामी नेपाली हौँ भनेर अनुहारले त चिन्दैनौँ नि, त्यहाँ हामीलाई हाम्रो पहिचान दिने भनेकै हाम्रो भाषा, संस्कृति, मौलिकता र हाम्रो शान र मानको प्रतीक नेपालको राष्ट्रिय झन्डा त हो।
त्यो त हो सर। फेरि हाम्रो देशको झन्डा अरू देशको भन्दा पृथक छ नि, होइन र सर?
हो त, सारा विश्वमा हाम्रो जस्तो चन्द्र सूर्य अङ्कित त्रिकोणात्मक झन्डा अरू कुनै पनि देशको छैन। त्यसैले हाम्रो देशको झन्डा जहाँ जहाँ फहराउँछ त्यहाँ टाढैबाट त्यो वीर नेपाली हो भनेर छुट्टै पहिचान दिन्छ। नेपालको राष्ट्रिय झन्डाले आकाशमा चन्द्र सूर्य रहेसम्म नेपालको अस्तित्व रहिरहन्छ भन्ने कुरा सङ्केत गरिरहेको छ नि। अनि शान्तिको प्रतीकको रूपमा रहेको हाम्रो राष्ट्रिय झन्डाको किनारामा भएको निलो रङले हामी नेपालीहरू विश्वमा शान्ति चाहन्छौँ भन्ने कति प्रष्ट छ, हेर्नुहोस् त।
हो नि सर, हामी संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा जाँदा विदेशीहरूले हाम्रो देशको राष्ट्रिय झन्डालाई देखेर हाम्रो देशको वीरतालाई सम्झेर सम्मान गरेको देखेका थियौँ सर।
यही गौरव जोगाउन त हाम्रा पुर्खाहरूले देशको झन्डा लिएर कैयौँ युद्धहरू लडे। त्यसैले त हाम्रो स्वाधीनता कहिल्यै डगमगाएन। त्यही भएर विश्व विजेताहरूले हाम्रो गौरवमय बहादुरीपूर्ण इतिहास बिर्सेका छैनन्। अनि हामीले यसको गौरवपूर्ण इतिहास जोगाउन, राष्ट्र र राष्ट्रियताको सुरक्षा गर्न हामीले बहादुरीपूर्वक आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, होइन त?
हामीलाई हाम्रो राष्ट्र र राष्ट्रियताको महत्त्व त हामी बोर्डरमा ड्युटी गर्दा हामीलाई महसुस हुने आफ्नोपनले पनि झल्काउँछ नि सर।
त्यही भएर त हाम्रो देशको झन्डाको शान जोगाइराख्न हामी राष्ट्रसेवक सुरक्षाकर्मीहरूले हाम्रो शरीरमा एक थोपा रगत रहेसम्म लडिरहनुपर्छ, खटिरहनुपर्छ। यो देश छ र त हामी छौँ भन्ने भाव यही फहराइरहेको झन्डाले त देखाउँछ। त्यसैले हामी 24 घण्टा हरेक पल परिचालनको लागि तयारी रहनुपर्छ। कुरा बुझ्नुभयो? अनि यसपालिको संविधान दिवसलाई हामी राष्ट्रसेवकहरूसहित सबै नेपालीहरूले हाम्रो देशको राष्ट्रिय झन्डा आफ्नो घरमा फहराउने, आफ्नो वरपर वृक्षारोपण गर्ने अनि खुसियाली प्रकट गर्दै दीपावली गर्ने भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन छ। त्यसै अनुरूप हामी सबै राष्ट्रसेवक कर्मचारीहरूले पनि आफ्नो घरमा राष्ट्रिय झन्डा फहराउनु पर्यो। तपाईहरूले पनि आफ्नो घरमा नेपालको राष्ट्रिय झन्डा राख्नुहोला र सबैलाई पिटी तथा रोलकलमा भनेर उनीहरूलाई पनि आफ्नो घरमा नेपालको झन्डा राख्न लगाउनुहोला।
हुन्छ सर, म सबैलाई जानकारी गराउँछु।
सबै राष्ट्रसेवकहरूलाई हाम्रो देशको झन्डाको महत्त्व र गौरवको बारेमा अलि राम्रोसँग बोध गराउनुहोला, सम्झाउनुहोला। संविधान दिवसको लागि बाँकी सबै तयारी गर्नुहोला। ल, अहिलेलाई तपाईँहरू जानुहोला, आफ्नो जिम्मेवारी अनुसार काम गर्नुहोस्।
जय नेपाल सर।
जय नेपाल सर।
जय नेपाल। हल्दा सर, कता हिँड्नुभयो झन्डा बोकेर?
हाम्रो कार्यालय अगाडि राष्ट्रिय झन्डा राख्ने भन्ने आदेश आएको भएर कार्यालय अगाडि झन्डा राख्न जानु लागेको सर।
ए ल ठिक छ। कति राम्रो छ यो हाम्रो देशको चन्द्र र सूर्य अङ्कित राष्ट्रिय झन्डा, हेर्नुहोस् त। आहाहा, गर्वले यो छाती ढुक्क फुलेर आउँछ।
सर, एउटा कुरो बुझ्नु मन थियो, यो हाम्रो राष्ट्रिय झन्डामा राखेको चन्द्र सूर्यको केही अर्थ पनि छ कि त्यत्तिकै राखेको सर?
कहाँ त्यत्तिकै राखेको हो र? हाम्रो देशको यो राष्ट्रिय ध्वजामा अङ्कित चन्द्रमाले ज्ञान, बुद्धि र विवेकलाई प्रतिनिधित्व गर्छ अनि सूर्यले शक्तिलाई प्रतिनिधित्व गर्छ। यसको अर्थ के हुन्छ भन्दा ज्ञान, बुद्धि र विवेकले सदैव शक्तिलाई नियन्त्रण गर्दछ अनि जबसम्म आकाशमा चन्द्र र सूर्य रहिरहन्छ तबसम्म हाम्रो देश नेपालको अस्तित्व रहिरहन्छ। यो कुरालाई बुझ्नु जरुरी छ।
हजुर सर, हाम्रो राष्ट्रिय झन्डाले नै गौरवमय इतिहास बोकेको रहेछ नि होइन सर?
हो त, सारा विश्वमा हामीलाई वीर नेपाली भनेर चिनाउने चन्द्र र सूर्य अङ्कित हाम्रो देशको राष्ट्रिय झन्डाको बहादुरीपूर्ण गौरवमय इतिहासलाई हामीले कहिले पनि बिर्सिनुहुन्न। यो कुरालाई सदैव यो मनमा राखेर अगाडि बढ्नुपर्छ।
त्यो त हो नि सर, यही भावनाले त हामी राष्ट्रसेवा कर्मचारीहरूलाई यो देश र जनताको सेवा, सुरक्षा, सहयोग र उद्धार गर्ने प्रेरणा पाइरहेका छौँ नि सर, होइन र?
हो, यही सोचाइ लिएर नै दिन रात घाम पानी आफ्नो पराई नभनिकन हामी राष्ट्रसेवकहरू सदैव देश र देशवासीको शान्ति, सुरक्षा, सहयोग तथा उद्धारको निम्ति खटिरहेका छौँ अनि खटि नै रहनेछौँ। अनि यही नै त हो नि हाम्रो यो राष्ट्र र राष्ट्रियताप्रतिको समर्पण।
हामीलाई गर्व महसुस गराउने हाम्रो राष्ट्र अनि राष्ट्रिय झन्डाको शानका लागि हामी ड्युटी गर्दा गर्दै यही नेपाली माटोमा विलिन हुन परे पनि सदैव तयार छौँ नि सर।
त्यसकारण हामी राष्ट्रसेवकहरू चन्द्र र सूर्य अङ्कित हाम्रो देशको यो रातो झन्डाको गौरवमय इतिहासलाई स्मरण गर्दै त्याग भावले राष्ट्र र राष्ट्रियताप्रति थप जिम्मेवार हुँदै आगामी दिनहरूमा पनि देश र जनताको निम्ति शान्ति, सुरक्षा र प्रतिबद्धताको मूल मन्त्रलाई आत्मसात गर्दै अगाडि बढिरहनुपर्छ।
हो नि सर, यसका लागि त हामी सदैव प्रतिबद्ध नै छौँ सर। आगामी दिनमा पनि अझै प्रयत्नशील रही राष्ट्र सेवामा प्रतिबद्ध भई लागिरहनेछौँ सर।
ल त अब जाउँ, तिमीहरू कार्यालय अगाडि गएर झन्डा राख्दै गर्नु, मेरो केही काम छ, त्यसलाई सिद्ध्याएर त्यतातिर आउँला, फेरि पानी पनि पर्न लाग्यो, जाउँ।
हुन्छ जाउँ सर।